2083 सालको यो पुनित पावनी ज्येष्ठ सङ्क्रान्ति अथवा जेठ महिनामा विश्वमा के के हुँदैछ र कस्तो समय लिएर आएको छ र 12वटा राशिहरूलाई 12वटा राशिहरूको राशिफल कस्तो छ, सुरु गरौँ 2083 साल ज्येष्ठ महिनाको मासिक भविष्यफल। मासिक भविष्यफलमा हेर्दा जब वृष ज्येष्ठ सङ्क्रान्तिको शुभारम्भ 2083 साल रौद्र नाम गरेको संवत्सर सूर्य उत्तरायणको गतिमा हुँदा शुद्ध ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि अश्विनी नक्षत्र आयुष्मान योग भद्राकरण र शुक्रबारका दिन बिहान 10:30 जाँदा सूर्यले आज मेष राशिबाट वृष राशिमा प्रवेश गर्ने समय छ। वसन्त ऋतु सकिएर आजबाट, वैशाख महिना सकिएर आजबाट ग्रीष्म ऋतु ज्येष्ठ मासको शुभारम्भ हुन्छ, जसलाई वृष सङ्क्रान्ति पनि भनिन्छ। ज्येष्ठा नाम गरेको नक्षत्रको छेउमा सूर्यको गति हुनाले नै ज्येष्ठ महिना पनि भनिएको हो। बारको अवस्था शुक्रबार भएकाले मध्यम व्यापारहरूको माध्यम बढ्नेछ। शुक्रबार, शनिबार र आइतबार पाँचवटा परेका छन्। पाँचवटा शुक्रबार, पाँचवटा शनिबार, पाँचवटा आइतबार परेका छन्। पाँचवटा आइतबार पर्दाले रोगको, व्याधिको, महामारीको, केही रुगा मर्कीहरूको सामान्य समस्या पनि विश्वमा देखिनेछ। यसैगरी नक्षत्रको अवस्था हेर्दा व्यापारीहरूलाई नै फाइदा हुने खालको अश्विनी नाम गरेको नक्षत्रको समयले फल दिनेछ। समय 10:30 भएकाले अत्यन्त विद्वानहरूको लागि राम्रो हुनेछ। बौद्धिक विषय धर्म कर्म गर्नेहरूले पनि थोरै भए पनि मन लगाउनेछन्। यसैगरी घोडाहरूको, हात्तीहरूको, सिंहहरूको लगायत वन्य जन्तुहरूको मा रोग देखिनेछ भने केही समय अलिकति निकासी पैठारी या केही नराम्रा कामहरू पनि हुन सक्छन्। अब वन्यजन्तु र को बारेमा धेरै विचार पुर्याउनु पर्नेछ। एकदम वस्त्रहरूको व्यापारमा वृद्धि हुनेछ। अनेक किसिमका जब फलामका हतियारहरूको बारेमा चाहिँ बिक्री हुनेछ, भाउ बढ्नेछ। काँसका पात्रहरू, काँसका भाँडाहरूको भाउ बढेर जानेछ। यसैगरी अनेक किसिमका गरगहनाहरू, श्रृङ्गारको भाउ पनि बढेर जानेछ। सबै वृद्ध अवस्थाका जस्ता देखिन्छन्। आलस्य, रोग, समस्याले, चिन्ताले पीडित भए जस्तो यो महिनामा देखिनेछन्। तैपनि पूर्व फर्किएर त्रिविक्रम भगवान र पद्माक्षी दिव्य देवीको ध्यान गरेछन्, लक्ष्मीनारायणको ध्यान गरेछन् भनेदेखि केही शुभ फल पाउलान्, नभए केही समस्या नै समस्या यो महिनामा देखिएको छ। त्यति मात्र होइन, ज्येष्ठ महिनामा अब तेल र घिउको भाउ पनि बढेर जानेछ। खाद्य पदार्थको मूल्य पनि सामान्य ढङ्गले बढेको जस्तो हुनेछ। दुग्ध पदार्थहरूको भाउ पनि बढेर जानेछ। आँधी सहितको वर्षा आउनेछ। काहीँ अनावृष्टि, काहीँ पानी नै नपर्ने, काहीँ अतिवृष्टि, काहीँ खण्डवृष्टि पनि यो महिनामा हुनेछ। गर्मी पनि थोरै थोरै बढ्दै बढ्दै यो महिनामा जानेछ। राष्ट्रको लागि केही राम्रा योजनाहरू बने जस्तो देखिए पनि एक आपसी द्वन्द्व र विवादहरू हुन सक्नेछन्। सेयर बजारमा लगानीमा मानिसहरूको केही भाव देखिए पनि भने जस्तो राम्रो नभई मध्यम खालको अवस्था रहनेछ। जुन चाहिँ जनताले सरकारबाट थोरै भए पनि आश गर्दाखेरि सरकारबाट कुनै किसिमको नेपालमा आशा देखिँदैन। दक्षिणी पश्चिमका देशहरूमा एक किसिमको टकराव हुनेछ। उत्तर पूर्वका देशहरूमा एक किसिमको ठुलो युद्ध, भय, त्रासले चाहिँ यो महिना पनि बित्नेछ। ठाउँ ठाउँमा बाढी, ठाउँ ठाउँमा पहिरो, ठाउँ ठाउँमा समस्याहरू पनि आउनेछन्। यस्तो खालको समय।